प्रेम। हेर्नुहोस् है, सुकर्मको बाटो जब हामी हिँड्न थाल्छौँ त्यहाँ प्रेम प्रदान भएर आउँछ है। अनि प्रेमको ठुलो आयाम भनेको चाहिँ दिनु हो नि त, होइन? जसरी ख्रीष्टले हाम्रो निम्ति आफैलाई दिनुभयो, परमेश्वर पिताले आफ्नो एकलौटे पुत्रलाई हाम्रो निम्ति दिनुभयो, जुन चाहिँ प्रेम थियो है। परमेश्वरले हामीलाई गर्नुभएको प्रेम, ख्रीष्ट येशूले हामीलाई गर्नुभएको प्रेम थियो। अनि उहाँले म तिमीहरूलाई प्रेम गर्छु मात्रै भनिराख्नु भएन। उहाँको प्रेम उहाँको बोलीमा मात्र होइन, वचनमा मात्र होइन, तर व्यवहारमा पनि देखाउनु भएको छ। आमेन। हामीलाई कति धेरै प्रेम गर्नुहुन्छ भन्ने कुरा चाहिँ उहाँ आफैले हाम्रो निम्ति सहनुभएको गिल्लाहरू, पिटाइहरू, थुकाइहरू, मान्छेहरूको घृणा, नम्र भएर के फेरि कहिले पनि थोरै रिस पनि थिएन, आवेग पनि थिएन, क्रोध पनि थिएन, त्यसमा निराशा पनि थिएन, तर सबै कुराहरूमा धन्यवादी भएर ख्रीष्टले हाम्रो निम्ति सहनुभएको। किनभने उहाँमा एउटा लक्ष्य थियो, मैले यो कुरा सिद्ध्याउनुपर्छ भनिकन उद्देश्य राखेर उहाँ यो संसारमा आउनुभएको थियो र त्यसलाई सिद्ध्याइ छाड्नुभयो पनि। उहाँले भन्नुभयो अब सबै सिद्धियो र आफ्नो प्राणलाई त्याग्नुभयो। त्यस कारणले हामी परमेश्वरलाई प्रेम गर्छौँ भनेर अघि मत्ती 22:37 हामीले हेऱ्यौँ, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले र सारा हृदयले परमेश्वरलाई गरिने प्रेम है। अनि हामीले परमेश्वरलाई या कसैलाई प्रेम गर्छौँ भने पक्कै पनि हामीले दिन्छौँ। अनि यो दियाइ चाहिँ सुकर्म हो, असल कार्य हो है। भलाइको कामहरूमा हामी थाक्नु हुँदैन, तर निरन्तर हामी भलाइको काममा लागिरहनुपर्छ। आमेन। हामीसँग जस्तो छ, जति छ, सबै कुराहरू परमेश्वरलाई दिने कुरा। सब थोक दिन्छु म, सब थोक दिन्छु म, सब थोक दिन्छु म, सब थोक दिन्छु म। आमेन। सबै थोक हामीसँग जे छ, तपाईँलाई थाहा छ कतिपल्ट हामी कमजोर हुन्छौँ, केही पनि हुँदैन नि हामीसँग, होइन? मैले के गर्न सक्छु र? हेर्नुहोस् है, म आफै त दुःखमा छु, म आफै त समस्यामा छु भन्ने धेरैपल्ट हामीलाई लाग्छ। तर जब पनि हामीले बाइबलमा हेर्छौँ भनेलाई नि एकजना विधवालाई देख्छौँ है, लुका 21 अध्यायमा हामीले पाउँछौँ। ती विधवाले जम्मा 2 पैसा दिएकी हुन् नि, होइन? तर पनि आज किन उनी उदाहरणको रूपमा रहिन्, हामी सबैलाई उत्साह र प्रेरणा दिने योग्यको उनको जीवनशैली भयो भन्नुहुन्छ भनेलाई उनले धेरै दिएकी होइनन्, तर उनीसँग जे थियो त्यो उनले दिएकी हुन्। आमेन। आफूलाई रित्याएर दिएकी हुन्। अनि जब पनि हामीले थाहा गर्न सक्छौँ कि जब हामी आफूलाई रित्याएर परमेश्वरको राज्यमा खर्च गर्नको निम्ति तयार हुन्छौँ नि, ऊ फेरि भरिन्छ है। अर्को सारपतकी विधवाको घटनालाई पनि हामीले यसमा लिन सक्छौँ। उनीसँग एक मुठी पिठो र अलिकता ढुङ्ग्रोमा तेल मात्रै थियो, तर एलियालाई उनले रोटी खुवाउनु परेको थियो। हेर्नुहोस् है, एलियाले जब रोटी ल्याउनको निम्ति भने, उनले भनिन् मसँग त केही पनि छैन, अनिकाल लागेको थियो र एक मुठी पिठो र अलिकता तेल छ, आज बेलुकी हामी खाउँ र मरौँ भनिकन छोरा र मेरो लागि राखेको छु। तर जसै उनी त्यो एक मुठी पिठो द्वारा बनाइएको रोटी एलियालाई दिनको निम्ति तयार भइन् नि, तब हामीले थाहा पाउँछौँ त्यो अनिकालभरि सारपतकी विधवाको घरमा कहिले पनि रोटी र तेल, पिठो र तेल सकिएन। भाँडामा पिठो सधैँभरि भरिरह्यो, तेल ढुङ्ग्रोमा सधैँभरि पूर्ण भइरह्यो। जबसम्म अनिकाल सिद्धिएन तबसम्म परमेश्वरले दिइरहनुभयो है। अनि धेरैपल्ट हामी पाउन खोज्छौँ, तर बाइबलले हामीलाई भन्छ प्रेरितको किताब 20 अध्यायको 35 पदमा, लिनुमा भन्दा दिनुमा असल छ। आमेन। दियाई चाहिँ अत्यन्त सुन्दर हो। अनि दिएर कहिले पनि मानिस गरिब हुँदैन, रित्तिँदैन। तपाईँले कहिले पनि सुन्नुभएको छैन होला कि फलानुले यति धेरै सेवाको कामहरू गर्छ, दिन्छ मानिसहरूलाई र आज रित्तियो सिद्धियो भन्ने कुरा। तर परमेश्वरले अझ बढी गरिकन उसलाई आशिषले भर्नुहुन्छ, पोखिउन्जेल खाँदी खाँदी। आमेन। परमेश्वरले उसलाई सधैँभरि भरिराख्नुहुन्छ। त्यो कुराहरूले पनि हामीलाई यो दिने कुराहरूमा प्रेरणा दिन्छ। र जब हामीले बाइबलमा दिने कुरालाई हेर्छौँ भने सुरुवात समयमा नै कैनले पनि दिए उत्पत्ति 4मा, हाबिलले पनि दिए। तर कैनले आफ्नो नाम आओस् भन्ने हेतुले मात्रै पोगटाहरू दिए, तर हाबिलले आफूले पालेको पशुहरूमध्येको सबैभन्दा ठुलो मोटो पशुको बोसे भागहरू परमेश्वरलाई दिए अनि उनी परमेश्वरको दृष्टिमा उच्च ठहरिए। धन सम्पत्ति प्राप्त गर्ने शक्ति र सामर्थ्य हाम्रो परमेश्वरबाट आउँछ। धन सम्पत्तिहरू उहाँले नै दिनुहुन्छ अनि जो उहाँले दिनुहुन्छ त्यही कुरा उहाँको राज्यमा खर्चिने। परमेश्वरले भन्नुभयो, प्रभुले, कि जसले मेरो नाउँमा एक गिलास पानी पनि दिन्छ त्यसले ठुलो इनाम कमाएको छ। हेर्नुहोस् है, उहाँका जनहरूलाई गर्ने सेवा सत्कार ठुलो कुरा हामीले गर्नु पर्दैन, लाखौँ लाख हामीले दिनु पर्दैन, तर एक गिलास पानी मात्रै पनि हामीले दिन्छौँ भनेलाई त्यो व्यक्तिले ठुलो इनाम कमाएको छ प्रभुले भन्नुहुन्छ। त्यसकारण त्यस्तो इनाम कमाउनको निम्ति हामी दिनहुँ दिनहुँ लागिरहौँ। हेर्नुहोस्, हामीले यो संसारमा न केही ल्याएर आयौँ न केही लिएर जान्छौँ। सबै कुराहरू यही संसारमा रहन्जेलको लागि मात्रै हो। त्यसकारण जबसम्म हामी यो संसारमा रहन्छौँ तबसम्म असल र भलाइको कार्यहरूमा लागिरहौँ। मानिसहरूलाई सहायता गर्ने कुराहरूमा, मानिसहरूको दुःखमा मलमपट्टि लगाउने कुराहरूमा हामी निरन्तर लागिरहौँ। विश्वासीहरू चिनिएको नै यही कारणले हो। विश्वासीहरूले आफ्ना छिमेकीहरूलाई आफैलाई जस्तै प्रेम गरेको कारणले विश्वासीहरू कति राम्रा हुन्छन् मानिसहरूको दृष्टिमा। समुदायमा आज हामी नेपालमा हेर्छौँ भने विश्वासीहरूले विभिन्न ठाउँमा हस्पिटलहरू, स्कुलहरू र अन्य खानेपानीका प्रोजेक्टहरू र धेरै गरिब, दिनदुखी, अनाथ असहायहरूलाई सहयोग गरेका कुराहरू हामीले देख्छौँ। त्यो चाहिँ भलाइको कार्य हो, त्यो गरिरहनुपर्छ। जसले गर्छ त्यसलाई परमेश्वरले दिइरहनुहुन्छ। आज हामीले कोरिया, दक्षिण कोरिया सफल भएको देख्छौँ, तर त्यो सफलताको पछाडि दक्षिण कोरियाले परमेश्वरको राज्यमा सेवाको काममा कति धेरै लगानी गरेको छ भन्ने कुरालाई हामीले स्मरण गर्नुपर्छ। नेपालमा धेरैजना सेवकहरू यस्ता हुनुहुन्छ जो 25-30 वर्षदेखि यहाँ सेवकाईमा आफ्नो जीवन समर्पित गरिराख्नु भएको छ। उहाँहरूले नाम परिवर्तन गरेर नेपाली राख्नु भएको छ। म एकजना गुरुबालाई सम्झन्छु, उहाँको नाम जीवन र उहाँको श्रीमतीको नाम शान्ति, जसले 25-30 वर्षदेखि यहाँ सेवाको काम गरिराख्नु भएको छ। नेपालमै बसेर उहाँहरू दक्षिण कोरियाबाट हुनुहुन्छ।
हो, त्यसरी सेवामा आफूलाई समर्पित गर्ने कुरा चाहिँ सबैभन्दा असल र सुन्दर कुरा हो। समुदायमा हात बटाउने कुराहरू, हाम्रो समाजमा भलाइका कामहरू गर्ने कुराहरूमा तपाईँलाई थाहा छ, हामी मण्डली धेरैपल्ट चर्चभित्र मात्रै सीमित भएका छौँ। हामी ताली बजाउने, हलेलुया आमेन गर्ने कुराहरू, वचन सुन्ने सुनाउने यतिमा मात्रै हामी सीमित भएका छौँ। तर यतिले मात्रै पुग्दैन। चर्च चाहिँ समुदायमा जानुपर्छ, गाउँ बस्तीहरूमा, मानिसहरूसम्म। जहाँ अँध्यारो छ त्यहाँ उज्यालोलाई लिएर जानुपर्छ। हेर्नुहोस् है, उनीहरूको दुःखमा कष्टमा सहायता गर्ने कुराहरूमा मण्डली तपाईँ र म लाग्नुपर्छ, किनभने यो असल छ, यो परमेश्वरमा ग्रहण योग्य छ। हामी ती कामहरूमा निरन्तर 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 लागिरहनु पर्यो। जसको कोही छैन उसको परमेश्वर हुनुहुन्छ है। अनि तपाईँ र म परमेश्वरका प्रतिरूपहरू हौँ। मानिसलाई उहाँले आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाउनु भयो। जस्तो जीवन ख्रीष्टले जिउनु भयो संसारमा, त्यस्तै जीवन तपाईँ र मबाट प्रतिबिम्बित हुनुपर्छ। असल र भलाइको जीवन, मानिसहरूको निम्ति आफूलाई समर्पित गर्ने जीवन, खान नपाउनेहरूलाई खान दिने कुराहरू, लाउन नपाउनेहरूलाई लाउन दिने कुराहरू, वृद्ध वृद्धाहरूको हेरचाह गर्ने कुराहरू हेर्दा सामान्य लाग्छ तर ठुलो महत्त्व बोकेको हुन्छ के। हामी बसहरूमा यात्रा गर्छौँ अनि त्यहाँ वृद्ध वृद्धाहरू उभिरहेको जब पनि हामीले देख्छौँ भने उहाँहरूलाई बस्नको निम्ति ठाउँ छाडिदिने कुराहरू, काहीँ लाइन लागिरहेको छ भने वृद्ध वृद्धाहरूलाई अग्रस्थान दिने कुराहरू, हैन, आफूभन्दा उमेरमा पाको मानिसहरूलाई विभिन्न कार्यक्रमहरूमा पनि अगाडि ठाउँ दिने कुराहरू, यो चाहिँ असल र भलाइको कामहरू हो है। यस्तो कुराहरूमा हामी निरन्तर लागिरहनुपर्छ, किनभने यो परमेश्वरको आज्ञा पनि हो र हाम्रो जीवन ग्रहण योग्य हुने कुराको एउटा महत्त्वपूर्ण आयाम पनि हो। सुकर्म र भलाइको कार्य हो। हेर्नुहोस्, अघि मैले धन सम्पत्ति थुपार्ने, कमाउने अथवा हामीले कसैलाई नदिएर धनी भएको व्यक्ति अथवा कसैलाई दिएर रित्तिएको व्यक्ति छैन भनेर पनि हेरिरहेका थियौँ, होइन? परमेश्वरले भन्नुहुन्छ, तिमीहरूले संसारमा होइन तर स्वर्गमा धन सम्पत्ति थुपार। हेर्नुहोस् है, संसारमा मानिसहरू हामी धेरैपल्ट चाहिँ संसारमा धनहरू थुपारिराख्ने, जमिनहरू किन्ने, बिस्तारै घरहरू बनाउने अथवा अझ धेरै जमिन किन्ने र अझ ठुलो घर बनाउने, यी कुराहरूतर्फ हामी लालयित भइरहेका हुन्छौँ। घर हुनु, जमिन हुनु नराम्रो कुरा होइन, फेरि यो राम्रो कुरा हो। तर त्यति नै इच्छा गरिकन चाहिँ हामीले स्वर्गको राज्यमा धन थुपार्ने कुराहरू महत्त्वपूर्ण छ भनिकन प्रभुले भन्नुभएको छ। अघि नै मैले यो संसारमा केही नलिएर आयौँ न केही लैजान्छौँ भन्ने वचनलाई हेर्दै थिएँ। पहिलो तिमोथी 6 अध्यायको 7 पदमा हामीले त्यो कुराहरूलाई हेर्न सक्छौँ। किनकि हामीले न त यस संसारमा केही ल्यायौँ न यहाँबाट केही लैजान नै सक्छौँ। आमेन। हेर्नुहोस् है, हामीले यहाँ केही पनि ल्याएर आएनौँ र केही पनि लिएर जाँदैनौँ, तर जे छ हामी आजको दैनिक भोजन हाम्रो निम्ति भयो भने त्यो हाम्रो जीवनमा पर्याप्त छ। तर हामीसँग भएका रुपैयाँहरूबाट, हामीसँग भएका धनहरूबाट मानिसहरूको सेवा जब पनि हामी गर्छौँ भने त्यो चाहिँ स्वर्गमा धन थुपारेको हो। प्रभुले भन्नुभयो, जसले मेरा मानिसहरूको वास्ता गर्छन् है, फिक्री गरिकन उनीहरूलाई उनीहरूको दुःखमा खाँचोमा सहायता गर्छन् भने उसले मलाई नै दिएको छ भनिकन भन्नुहुन्छ नि। जसले परमेश्वरलाई प्रेम गरेको छ उसले दिन्छ। हामीले सुरुवातमा हेऱ्यौँ, प्रेम चाहिँ दियाइबाट हुन्छ है। अनि जब पनि हामी त्यसरी दिन्छौँ भनेलाई स्वर्गमा धन सिन्चित हुँदै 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 जान्छ। स्वर्गमा इनामको मुकुटहरू हाम्रो बढ्दै बढ्दै बढ्दै, कतिजनाको सानो यत्रो होला इनामको मुकुट, कतिको अलिक ठुलो होला, कतिको अलिक ठुलो होला, कतिको अलिक ठुलो अलिक ठुलो, होइन? अनि जब हाम्रो जीवनमा भलाइको कामहरू धेरै हुन्छन्, ती भलाइको कामहरू गर्नु भनेको चाहिँ स्वर्गमा धन थुपार्नु हो। अनि जब हामीले स्वर्गमा धन थुपार्छौँ तब इनामको मुकुटहरू पनि ठुलो हुनेछ। आमेन। यो कुराहरूमा हामी निरन्तर लागौँ। मत्ती 6 अध्यायको 19 देखि 21 सम्म है म पाठ गर्छु ल। आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छन् र जहाँ चोरहरूले घर फोरेर ती चोर्छन्। तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन, किनकि जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन पनि हुन्छ। आमेन। हेर्नुहोस् है, प्रभुले भन्नुभएको नि, संसारको धनमा खिया लाग्छ, किरा लाग्छ है। हामीले पैसाहरू धेरै समय राखेर हाम्रो बुढी आमाहरूले राखेको पैसाहरू अन्तिममा उहाँहरू बितेर जाँदाखेरि भेट्टाएका छौँ नि। धेरैपल्ट पैसाहरू च्यातिसकेका हुन्छन्, कुहिसकेका हुन्छन्, बिग्रिसकेका हुन्छन्, होइन? अन्य धन सम्पत्तिहरू पनि त्यस्तै त्यस्तै हुन्। कति का धन सम्पत्तिहरू अहिले पनि छन् तर मान्छेहरू जीवित हुनुहुँदैन। अनि कतिको धन सम्पत्तिहरू चोरी डकैती भएर सिद्धिन्छ, रित्तिन्छ, कसले लान्छ लान्छ है। तर ती चाहिँ संसारका धन सम्पत्तिहरू हुँदै गर्दा चाहिँ मानिसहरूले चोर्ने सम्भावना पनि हुन्छ, चोरेर डाका लागेर लग्छन्, सिद्धिन्छ। तर जब हामीले स्वर्गमा धन सम्पत्ति थुपार्छौँ त्यो चाहिँ न खिया लाग्छ, न किरा लाग्छ, न चोर्छ कसैले, सक्दैन। आज मसँग अघि आज मैले हजुरहरूलाई फोकस गरिरहेको कुरा चाहिँ ठुलो कुराहरू भनेको छैन है, सानो सानो कुराहरू। हेर्नुहोस्, आज मसँग 1000 रुपियाँ छ र त्यो कसैलाई मैले दुःखमा परेको मानिसलाई सहायता गरेँ भने त्यो 1000 रुपियाँ हामीसँग भइरहँदा भोलि चाहिँ सिद्धिन्छ, के के गर्छौँ होइन, खर्च गर्ने ठाउँ प्रशस्त देखिन्छन्। तर जब कसैलाई सहायता गर्छौँ भने चाहिँ स्वर्गमा धन थुपारिसकियो। हेर्नुहोस् है, अब चाहिँ त्यो केही पनि हुनेवाला छैन, सिद्धिँदैन पनि, कसैले लिँदैन पनि, हराउँदैन पनि, तर स्वर्गमा धन थुपारिसकियो। हेर्नुहोस्, यो काममा लाग्नुहोस् भनेको नि। अनि महत्त्वपूर्ण कुरा साह्रै राम्रो पनि लाग्छ मलाई 21 पद चाहिँ, जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो मन पनि छ। लुका 12 अध्यायमा पनि छ है। हाम्रो धन हामीले महसुस गरेका छौँ। जब हामीले जग्गा जमिनहरू जोड्छौँ, किन्छौँ, हामी त्यही जग्गा जमिनको विषयमा सोचिबस्छौँ। जब हामीले घर बनाउँछौँ, यही घरको विषयमा सोचिकन बसिरहेका हुन्छौँ। केही राम्रो कुरा, राम्रो फोन, आइफोन किनियो भने त हामी आइफोनलाई नै ओल्टाइ पल्टाइ हेरेर बा टुट्ला कि, झर्ला कि, फुट्ला कि, कसैले लगिहाल्ला कि, हराउला कि भनेर कति धेरै सचेत बनेर लागिरहेका हुन्छौँ। किनभने ती हाम्रा धनहरू हो, होइन? अनि त्यहाँ धन छ र हाम्रो मन पनि तिनै कुराहरूमा रुमलिरहन्छ। तर त्यही धन हामीले स्वर्गमा थुपार्यौँ भने हाम्रो मन पनि स्वर्गतिर हुन्छ। आमेन। अनि स्वर्गमा फर्किएको मन चाहिँ अत्यन्त सुन्दर हो, अत्यन्त असल हो। हामीले कतिपल्ट चाहिँ यी यस्ता कामहरू पनि चर्चमा पास्टरले भन्नुभयो र गर्नु पर्यो भन्ठान्छौँ र बाध्य भएर गरिरहेका हुन्छौँ। कसैको सहायताको निम्ति चर्चहरूमा भेटीहरू उठाइन्छ, अब दिएन भने त गाल परिन्छ भन्ने हिसाबले पनि हामीले दिइरहेका हुन्छौँ। अनि धेरैपल्ट हामीले हाम्रो नाम आओस् भन्ने हिसाबले पनि पछि पास्टर बुवाले नाम त पढेर सुनाउनुहुन्छ, कसले कति कति दियो अथवा कसले दियो भन्ने खालको, अनि त्यहाँ नाम चाहिँ आउनुपर्छ है भन्ने हिसाबले पनि दिइरहेका हुन्छौँ। तर जब हामीले यसरी दिन्छौँ, बाध्य भएर दिनै पर्यो भन्ने हिसाबले, आज मसँग छँदै थिएन, अब यति थियो, नदी पनि भएन भन्ने हिसाबले जब पनि दिन्छौँ, त्यसबाट फेरि हामीलाई लाभ हुँदैन भन्ने वचनको खण्डहरू छ। अनि जसले दिन्छ, भलाइको कामहरू गर्न चाहन्छ, उसले उदार चित्तले गर्नुपर्छ भन्ने कुरा नि। दोस्रो कोरिन्थी 9 अध्यायको 6 देखि 15। तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। अघि मुकुटको कुरा गरिँदै थियो नि, इनामको मुकुटको। हामीले थोरै छर्यौँ, थोरै सेवाको काममा खर्च गऱ्यौँ, थोरै कामहरूमा हात बटायौँ भने सानो मुकुट, तर धेरै छर्यौँ, धेरै सेवाको कामहरू गऱ्यौँ भनेलाई ठुलो मुकुट हामीले प्राप्त गर्छौँ भन्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। बाध्य भएर होइन, तर खुसी भएर प्रसन्नताको साथमा मैले भलाइको कामहरू गर्नुपर्छ भन्ने बुझेर गर्नेलाई चाहिँ परमेश्वरले पनि प्रेम गर्नुहुन्छ। परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। मैले यत्रो समयमा भनेको कुराको समराइज पनि हो यो खण्डहरू। र मैले भन्दै थिएँ, दिएर मानिस गरिब हुँदैन, सिद्धिँदैन, तर जब हामी दिन थाल्छौँ परमेश्वरले हामीलाई दिनुहुन्छ। सारपतकी विधवाको घटनाबाट हामीले यो कुराहरू हेरौँ कि उनले दिन सिद्धिनको निम्ति तयार भइन्, तर उहाँलाई फेरि परमेश्वरले दिनुभयो नि, कहिले पनि नसिद्धिने गरेको है। हजुरहरूले हेर्नुहोस्, राजाको किताबमा छ एलियालाई खुवाउनु भएको कुराहरू है। अनि कहिले पनि सिद्धिएन भन्छ। जब पनि स्वर्गले दिन्छ, स्वर्गले दिएको कुरा चाहिँ कहिले पनि सिद्धिँदैन। हेर्नुहोस्, अनि हामीले जब मानिसहरूलाई दिन्छौँ भने हामी सकिँदैनौँ, हामी रितिँदैनौँ, तर फेरि परमेश्वरले भर्नुहुन्छ। भरिनलाई पनि पहिला सिद्धिनुपर्छ। जब हामी सिद्धिन्छौँ तब परमेश्वरले भर्नुहुन्छ। भरिएको गिलासमा थप पानी हाल्यो भने जति छ त्यति मात्रै रहन्छ नि, होइन? तर फेरि भरिन त गिलासको पानी सकिनुपर्छ अनि भरिन्छ। त्यसकारणले यो कार्यहरूमा हामी लागौँ। यसरी लेखिएको छ, जसले छर्छ र गरिबहरूलाई दिन्छ उसको धार्मिकता सदा सर्वदै रहिरहन्छ। छर्नेलाई बिउ र खानालाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनुहुनेछ अनि तिमीहरूका धार्मिकताको फसल बढाउनुहुनेछ। हेर्नुहोस् है, छर्नेलाई बिउ उहाँले नै दिनुहुन्छ। जसले हामी छर्छौँ फेरि उम्रनको निम्ति, फेरि प्रशस्त फल फलाउनको निम्ति, प्रशस्त फसलको निम्ति उहाँले दिनुहुन्छ। परमेश्वर चाहिँ भलो हुनुहुन्छ, हामीलाई दिने परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई दिनुहुन्छ। मैले दिएर ए म रितिएँ, म सिद्धिएँ भनिराख्नु पर्दैन हामी, त्यस्तो अवस्था पनि आउँदैन। तिमीहरूको ठुलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याइनेछौ, जुन उदारताले तिमीलाई परमेश्वरमा चढाउने धन्यवाद उत्पन्न गराउनेछ। जब हामी दिन्छौँ हामी धनी तुल्याइनेछौँ, संसारमा होइन तर स्वर्गमा। आमेन। स्वर्गमा हामीले धन थुपारिराख्छौँ र स्वर्गको चाहिँ हामी धनी हुनेछौँ। यस सेवाको कामले सन्तहरूको अभाव पुरा हुन्छ, त्यति मात्र होइन, परमेश्वरप्रति धेरै धन्यवादका भावना उर्लेर आउँछन्। सेवाको यस जाँच अन्तर्गत तिमीहरूले ख्रीष्टको सुसमाचार स्वीकार गर्ने आफ्नो भावना आज्ञाकारिताद्वारा तथा तिनीहरू र अरू सबैका निम्ति तिमीहरूले उदार चित्तले दिएको भेटीद्वारा परमेश्वरको महिमा हुनेछ। परमेश्वरको असीम अनुग्रह तिमीहरूमा रहेको हुनाले तिनीहरूले तिमीहरूको तृष्णा गर्छन् र तिमीहरूका निम्ति प्रार्थना गर्छन्। उहाँको वर्णन गर्न नसक्ने वरदानको निम्ति परमेश्वरलाई धन्यवाद होस्। आमेन। हेर्नुहोस् है, जब पनि हामी यसरी दिने कामहरूमा लाग्छौँ भनेलाई नि सन्तहरूको अभावलाई पुरा हुन्छ। सेवा गर्न लागि परेका व्यक्तिहरूको अभाव हामीले नेपालमा देख्छौँ। धेरै पास्टर बुवाहरू दुःखमा सेवा गरिराख्नु भएको छ, अभावमा। अहिले के खाने र बेलुकी के खाने भन्ने कुराको टुङ्गो हुँदैन, भण्डार हुँदैन है। सामान्य कुराहरू, नुन तेल चामलका समस्या झेलेर पनि सेवाको कामहरू गरिराख्ने कुराहरूमा धेरै सेवकहरू लागिराख्नु भएको छ है। हामी ती कुराहरूमा छौँ। हामी राम्रो देखिन्छौँ, उज्यालो हँसिलो होइन, प्रशस्त भए जस्तो, तर त्यो चाहिँ परमेश्वरको ज्योति प्रकट भएको हो। परमेश्वरको चमकले हामी सधैँ उज्यालो हुन्छौँ, तर दुःख त अभाव त हुन्छ। हेर्नुहोस् है। अनि जब हामी त्यस्तो कुराहरूमा सेवकहरूको सहायताको कुराहरूमा लाग्छौँ भनेलाई उनीहरूको सेवामा निरन्तर हामी सहभागी पनि बन्छौँ। हामी विभिन्न कामहरू गर्छौँ होला देशमा विदेशमा। हामीले सेवाको कामलाई चर्च मिनिस्ट्रीसँग मात्रै दाँजेर हेर्नु हुँदैन, तर नेपालमा रहेर हामी धेरै जागिरहरू गर्छौँ, दशांश त हामी दिन्छौँ, तर त्यसबाहेकको कुनै कुराहरू हाम्रो सेवकहरूलाई सेवाको कामहरूमा आफ्नै मण्डलीको भनिराख्नु पर्दैन। फेरि जहाँ हामीले खाँचो देख्छौँ, जहाँ अभाव देख्छौँ, त्यहाँ हामीले गर्न सक्छौँ दशांश बाहेक। दशांश चाहिँ आफ्नै मण्डलीमा हो। र त्यसरी सेवाको काममा हात बटाउने कुराले चाहिँ हामी स्वयं पनि त्यो सेवामा सहभागी हुन्छौँ। हेर्नुहोस् है, हामी देशमा काम गर्छौँ, विदेशमा धेरै समयदेखि काम गरिरहेका छौँ है। विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरूलाई पनि हजुरहरूले दशांश पठाउनुहुन्छ आफ्नो मण्डलीमा, अत्यन्त असल, पठाउनुहोस् भनेर उत्साह दिन्छु। तर त्यसबाहेक हामीले सानो सानो भेटीहरू जहाँ सेवाको खाँचो छ नि, अनाथ असहाय गरिबहरूलाई अथवा चाहिँ नि सेवामा लागिरहेका सेवकहरूलाई खाँचो छ भने त्यो दिनु चाहिँ असल कुरा हो र स्वयं तपाईँ पनि उहाँले गरेको सेवामा सहभागी हुनुहुनेछ। यो कुराहरूमा हामी लाग्नुपर्छ। जब हामी यसरी लाग्छौँ भने परमेश्वरको प्रेम हामीमा उर्लेर आउँछ अरे के। हेर्नुहोस्, हामीले बर्खायाममा बाढी भेल उर्लेर आएको देखेका छौँ, धेरैलाई बगाएर लान्छ त्यसले है। गाउँ समाजमा त त्यत्रो तेजमा रफ्तारमा आएको हुन्छ। हो, त्यसै गरी परमेश्वरको प्रेम पनि हाम्रो जीवनमा उर्लेर आउँछ जब हामी भलाइको कामहरूमा है लाग्छौँ, सन्तहरूको अभावलाई पुरा गर्ने कामहरूमा हामी लाग्छौँ। अनि यस्ता कार्यहरूले हामी अझ ग्रहण योग्य पनि हुन्छौँ। ख्रीष्टको सुसमाचार स्वीकार गरेको भावना पनि हो। उहाँको सुसमाचार चाहिँ प्रेम प्रकट गर्ने कुरा हो। जसले ख्रीष्टको सुसमाचारलाई बुझेको छ उसले अरूहरूको लागि जिउन थाल्छ, अरूहरूलाई प्रेम गरेर है, अरूहरूलाई माया गरेर अरूहरूको लागि है सेवामा आफूलाई खर्चन थाल्छ। अनि सुसमाचार चाहिँ यो हो र यो कुराहरू उसले बुझेको हुन्छ भन्छ है। अनि हामीले उदार चित्तले दिएका भेटीहरूद्वारा उहाँको महिमा पनि हुन्छ, उहाँ महिमित हुनुहुन्छ है। र यी र यस्ता कुराहरू छन् है। हामीले निरन्तर रूपमा उहाँको सेवामा लागिरहने कुराहरू यो चाहिँ असल र भलाई अनि परमेश्वरमा ग्रहण योग्य पनि छ। हामीले परमेश्वरलाई प्रेम गर्छौँ, उहाँका मानिसहरूलाई प्रेम गर्छौँ भन्ने कुरा मुखले मात्रै नहोस् तर साँचो प्रमाणित होस् भन्ने हेतुले आज मैले यो दिने कुराहरू, दियाइका कुराहरू, भलाइका कुराहरू, सुकर्मका कुराहरूमा हजुरहरूलाई प्रोत्साहन दिएको हो म आफैले पनि। हेर्नुहोस् है, हामीले प्रेम प्रकट गरेर, प्रेम गरेर जियौँ र यो प्रेम बोलीमा मात्रै सीमित नहोस्, भावनामा मात्रै सीमित नहोस्। संसारले चाहिँ प्रेम भनेको इमोसन हो, भावना हो, फिलिङ्स हो भन्छ नि। तर प्रभुले र हामी विश्वासीहरूले चाहिँ प्रेम भावना, इमोसन, फिलिङ्सहरू मात्रै होइन, तर प्रेम चाहिँ प्रकट हुने कुरा, दिने कुरा होइन, देखिने कुरा हो भन्छौँ। दिनु चाहिँ प्रेम हो, प्रेमले दिन सिकाउँछ है। अनि हाम्रो प्रेम चाहिँ दियाइद्वारा प्रमाणित हुन्छ। यसकारण मेरा प्रिय मेरा मण्डलीहरूलाई म यो उत्साह दिन चाहन्छु, हामी दिने कुराहरूमा लगनशील बनौँ, मानिसहरूलाई भलाई गर्ने कुराहरूमा लागि परौँ। कहीँ अभाव देखियो, खाँचो देखियो भने दिउँ। ठुलो पर्दैन, सानो सानो 100 रुपियाँदेखि सुरु गरौँ, केही हुँदैन। हेर्नुहोस् है, ठुलो मात्रै दिने कुरा होइन। 100 रुपियाँ हामीले, यो बानी हो कि आदत हो। अनि जब हामी 100 रुपियाँ दिन थाल्छौँ नि, बिस्तारै 500 दिन थाल्छौँ, बिस्तारै 1000 दिन थाल्छौँ, बिस्तारै 5000, 10,000 गर्दै हामी दिन थाल्छौँ। यो बानी हो। जब हामीले दिन थाल्छौँ, नदिकन बस्नै सक्दैन त मानिस। यो बानी छैन भने चाहिँ हामीसँग प्रशस्त पकेटमा हुँदा पनि कसैको दुःख देखिराख्यो भने पकेटमा हात पस्दैन, होइन? तर जब हामीमा दिने बानी हुन्छ भनेलाई हामीसँग छैन भने पनि के गरौँ, कसो गरौँ, कसरी दिउँ, आफूसँग भएको केही माल सामान बेचेर उसलाई दिने हो कि सहायता गर्ने हो कि, यो कुराहरूमा हामी लाग्न थाल्छौँ। त्यस कारणले हामी सधैँभरि यो दिने कुराहरूमा, भलाइका कुराहरूमा निरन्तर लागौँ। म हजुरहरू सबैजनालाई यो उत्साह दिन चाहन्छु आजको वचनमा।